जब यस्तो एउटा समय आइपुग्यो जुन समय आइसकेपछि एउटा ठुलो भिडले येशूलाई छोडेर गयो, उहाँको पछि हिँड्न छोडिदियो। जय मसीह यहाँहरू सम्पूर्णमा हामी क्रिस्टका सेना युट्युब च्यानलमा यहाँलाई स्वागत गर्न चाहन्छौँ। यूहन्ना 6 अध्यायमा आएर येशू ख्रीष्टले मानिसहरूलाई भन्न थाल्नुभयो वचनबाट। उहाँले यसरी भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, जीवनको रोटी म हुँ। येशू ख्रीष्टले आफैलाई यहाँनिर जीवनको रोटी म हुँ भनेर उहाँले प्रचार गर्न थाल्नुभयो। त्यतिखेर एउटा ठुलो भिड उहाँको पछाडि दगुर्दै आएको कुराहरू हामी चाल पाउन सक्छौँ। यूहन्ना 6:50 आएर येशूले भन्नुभयो, स्वर्गबाट ओर्ली आउने रोटी यही हो, जसले यो खान्छ त्यो मर्ने छैन। स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी म नै हुँ। उहाँले के भन्नुभयो? जिउँदो रोटी म हुँ, मलाई खाने चाहिँ कोही पनि मर्दैन। उहाँले यसरी प्रचार गर्न थाल्नुभयो, म चाहिँ रोटी हुँ, कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउनेछ र जुन रोटी म संसारको जीवनको लागि दिनेछु त्यो चाहिँ मेरो देह हो। तर त्यहाँनिर एउटा यहुदीको भिडहरू थियो। यहुदीहरूले आपसमा भन्न लागे, यस मानिसले कसरी हामीलाई आफ्नो देह खान दिन सक्छ? मानिसहरूले गनगन गर्न लागे। येशू ख्रीष्टले भन्दै हुनुहुन्थ्यो, जीवनको रोटी म हुँ, मलाई खाने चाहिँ कहिले पनि मर्दैन, कहिले पनि मर्दैन, त्यो सधैँभरि जिउनेछ। तर त्यहाँनिर यहुदीहरूले भन्न थाले, कसरी यो मानिसले उसको देह हामीलाई दिन सक्छ? येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ भने र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। येशू ख्रीष्टले यहाँनिर क्लियर भन्नुभयो, मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्तको दिनमा म त्यसलाई जीवित पार्नेछु, किनभने मेरो देह साँच्चै खाने कुरा हो र मेरो रगत साँच्चै पिउने कुरा हो। मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यससँग रहन्छु। जसरी जीवित पिताले मलाई पठाउनु भयो र म पिताको कारणले जिउँछु, त्यसै गरी मलाई खाने पनि मेरो कारणले जिउनेछ। स्वर्गबाट आएको रोटी म हुँ। यस्तो होइन जो पिता पुर्खाहरूले खाए तापनि तिनीहरू मरेर गए। यो रोटी खाने चाहिँ सधैँ जीवित रहिरहन्छ, जीवित रहिरहन्छ। येशू ख्रीष्टको शरीर र रगतलाई खाने चाहिँ ऊ चाहिँ जीवित रहिरहन्छ, मर्दैन ऊ। तर यो भन्दै गर्दाखेरि त्यहाँनिर मानिसहरू गनगनाउन थाले, उहाँलाई पछ्याउने भिडहरू गनगनाउन थाले। उहाँलाई पछ्याउने भिडले भन्न थाल्यो कि त यो सुनेपछि उहाँका चेलाहरूमध्ये धेरै, फेरि पनि भनेछु, उहाँका चेलाहरूमध्ये धेरैले यो भन्न थाले, यो वचन कठोर छ, कसले यो सुन्न सक्छ र? तर उहाँका चेलाहरू यस विषयमा गनगनाउँदैछन् भनी जानेर येशूले तिनीहरूलाई भन्नुभयो, के यी कुराहरू तिमीहरूका निम्ति ठोक्करको कारण भइरहेछ? तिमीहरूले मानिसको पुत्र जहाँ ऊ अघि थियो त्यहाँ उक्लँदै गरिरहेको देख्यौ भने के कसो? जीवन दिने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुन्। परमप्रभुले चाहिँ यानि येशू ख्रीष्टले चाहिँ यहाँनिर आत्माको कुरा गर्दै हुनुहुन्छ। म चाहिँ यस संसारलाई, यस संसारका मानिसलाई संसारको पापबाट बचाउनको निम्ति आएको हुँ। यानि म बाटो हुँ, मलाई खाने अनन्तसम्म जीवित रहनेछ, मलाई खाने मर्दैन, मलाई पिउने मर्दैन भनेर उहाँले भन्दै हुनुहुन्छ। तर त्यहाँनिर ठुलो भिडले चाहिँ उहाँको कुरा सुनेर चाहिँ उहाँलाई त्याग्ने विचार, उहाँलाई छोड्ने विचार गरे। त्यो ठुलो भिड जसले चाहिँ आश्चर्य कर्म मात्रै खोज्थ्यो, उहाँबाट अचम्मका कामहरू मात्रै खोज्थ्यो, लङ्गडो हिँडेको हेर्न चाहन्थ्यो, अन्धोले देखेको चाहन्थे, गुङ्गो बोलेको चाहन्थे, बहिरोले सुनेको चाहन्थे। त्यो भिड चाहिँ आश्चर्य कर्महरूको पछाडि लागेको थियो।
आश्चर्य कर्म मात्रै हेर्न चाहन्थ्यो। अहिलेको कतिजना मानिसहरू यस संसारमा पनि आश्चर्य कर्म मात्रै खोज्छ। येशू ख्रीष्टलाई चाहिँ एउटा फाइदा, येशू ख्रीष्टबाट फाइदा लिने बाटो बनाइरहेको छ। येशू ख्रीष्ट उनीहरूलाई चाहिँ विशेष येशू ख्रीष्ट भन्दा पनि येशू ख्रीष्टले गर्नुभएको काम इम्पोर्टेन्ट छ। येशू ख्रीष्टले चङ्गाई गर्नुहुन्छ, छुटकारा गर्नुहुन्छ। आश्चर्य कर्महरूको पछाडि यति साह्रो लागिरहेको छ मानिसहरू। र वास्तवमा तपाईँ र मलाई चाहिएको चाहिँ रोटी, जीवनको रोटी येशू ख्रीष्ट हो। जसले येशू ख्रीष्टलाई खान्छ त्यो कहिले पनि मर्दैन, त्यसले अनन्त जीवन पाउँछ। त्यहाँनिर चाहिँ ठुलो भिडले उहाँलाई छोड्ने विचार गर्दैछ, किनभने तिनीहरू चाहिँ आश्चर्य कर्मको पछाडि थिए। जब जब उहाँले यो वचन बोल्नुभयो, उनीहरूको निम्ति यो वचन उनीहरूलाई कठोर लाग्यो, उनीहरूको निम्ति ठोक्करको कारण बन्यो यो वचन। अनि यत्रो लामो समयसम्म येशूले गर्नुभएको कामहरू देखेका मानिसहरू, येशूले अचम्म अचम्मका काम गर्नुभएको थियो, त्यो सबै देखेका थिए, तर येशू ख्रीष्टलाई छोड्ने निदो उनीहरूले गर्दछ। यहाँनिर यसरी लेखिएको छ, त्यसपछि उहाँका चेलाहरूमध्ये धेरैजना पछि हटेर उहाँसँग हिँड्न छोडे। यहाँ हेर्नुहोस्, येशू सँगसँगै हिँडेका मानिसहरू, उहाँले गर्नुभएका कामहरू देखेका थिए, अचम्म अचम्मका कामहरू गरेका देखेका थिए। तर उहाँले भन्नुभयो, म चाहिँ जीवनको रोटी हो, मलाई जसले विश्वास गर्छ त्यो मात्रै स्वर्ग जान्छ, मलाई जसले प्रभु र मेरो मुक्तिदाता भनेर ग्रहण गर्छ तिनीहरू मात्रै अनन्त पिताको घरमा जान्छ, स्वर्गमा, वैकुण्ठमा जान्छ भन्दै गर्दाखेरि मानिसहरूले चाहिँ उहाँलाई पत्याउन सकेन। कसरी हुन सक्छ यो? यो त कसैले पनि पालन गर्न नसक्ने कुरा भयो भन्ने मानिसहरू कतिले छोडिदिनु र उहाँसँगै हिँड्नु छोड्यो। येशूले आफ्ना प्रिय 12 चेलाहरूलाई पनि भन्नुभयो, के तिमीहरू पनि मलाई त्याग्ने या के तिमीहरू पनि मलाई त्यागेर जाने? त ठुलो भिडले उहाँलाई छोड्दै गर्दाखेरि, ठुलो मानिसको हुलले उहाँलाई छोड्दै गर्दाखेरि 12 चेलाहरूलाई पनि सोध्नुभयो, के तिमीहरू पनि मलाई छोडेर जान्छौ, मलाई त्याग्छौ? तर सिमोन पत्रुसले भने, हे प्रभु, हामी कहाँ जाउँ? तपाईसित त अनन्त जीवनका वचन छन् र हामीले विश्वास गरेका छौँ र जानेका छौँ तपाईँ परमेश्वरका जन हुनुहुन्छ। त्यहाँनिर ठुलो भिडले उहाँलाई छोडेर जाँदै गर्दाखेरि 12 चेलालाई उहाँले सोध्दै गर्दा सिमोन पत्रुसले, हे प्रभु, तपाईँलाई छोडेर कहाँ जाउँ? तपाईँसँग त जीवनको वचन, अनन्त जीवनको वचन छ। वास्तवमा तपाईँ र मैले येशू ख्रीष्टबाट अचम्म अचम्मका कुराहरू मात्र होइन, छुटकाराका कुराहरू मात्र होइन, वास्तवमा तपाईँ र मैले आजको दिनमा येशू ख्रीष्टलाई चाहिँ मेरो प्रभु, मेरो प्रभु यानि पर्सनल रूपमा चिन्न आवश्यक छ। मेरो पर्सनल प्रभु भनेर चिन्न आवश्यक छ। उहाँले मात्र मलाई बचाउन सक्नुहुन्छ, उहाँले मात्र त्यो अनन्त जीवनमा लान सक्नुहुन्छ भनेर हामीले चिन्न आवश्यक। उहाँले भन्नुभयो, धेरै भिड, किन भन्दाखेरि भिड चाहिँ अचम्म अचम्म चिन्हहरूको पछि मात्रै थियो। अहिले पनि हामी हेर्छौँ भने संसारमा अचम्म अचम्मका चिन्हहरूको पछाडि मानिसहरू कुद्दैछन्, अगमवक्ताहरूको पछाडि मानिसहरू कुद्दैछन्, अगमवक्ताले गरेको चिन्ह र चमत्कारका कुराहरूमा मानिसहरू कुद्दैछन्। तर के अगमवक्ताहरूले गर्दै गरेको ठाउँमा के तपाईँले साँच्चै नै येशू ख्रीष्टलाई हेरेर जाँदै हुनुहुन्छ या अगमवक्तालाई हेरेर जाँदै हुनुहुन्छ? तर अगमवक्तालाई हेरेर जाँदै हुनुहुन्छ। आज निश्चय तपाईँ येशू ख्रीष्टको सम्बन्धलाई चाहिँ सुरु गर्नुहुन्छ। येशू ख्रीष्ट मात्र हुनुहुन्छ जो जिउँदो रोटी हुनुहुन्छ। उहाँलाई खानेहरू मात्रै बाँच्छन्। अचम्म कार्यले तपाईँलाई बचाउन सक्दैन, अचम्म अचम्मको छुटकाराले तपाईँलाई बचाउन सक्दैन, तर येशू ख्रीष्टसँगको सम्बन्धले तपाईँलाई बचाउन सक्छ। पत्रुस यानि 12 चेलाले चाहिँ उहाँलाई पर्सनल रूपमा जानेका थिए अनि भन्दैछन् उनले, तपाईँसँग चाहिँ अनन्त जीवनको वचन छ, तपाईँलाई छोडेर हामी कहाँ जाउँ मेरो प्रभु? हामीले तपाईँमा विश्वास गरेका छौँ। त्यो भिडले उहाँलाई विश्वास गर्न सकेन, त्यो ठुलो भिडले उहाँलाई विश्वासै गर्न सकेन। किन भन्दै गर्दाखेरि अचम्म काम हेर्ने मात्रै उनीहरूलाई बानी भएको थियो।
अचम्म अचम्मको काम हेर्न उनीहरू उत्साहित थिए। चङ्गाई र छुटकाराका कुराहरू हेर्नको निम्ति उनीहरूका आँखाहरू उत्साहित थिए। तर वास्तवमा येशू ख्रीष्टले भन्नुहुन्छ, म चाहिँ अनन्त जीवनको बाटो हुँ, यानि म चाहिँ जीवनको रोटी हुँ, म जीवित रोटी हुँ भनेर उहाँले भन्दै गर्दाखेरि उनीहरूले विश्वासै गरेन। तर प्रेरितहरूले, 12 प्रेरितहरूले चाहिँ भन्नु, हामीले तपाईँमा विश्वास गरेका छौँ र जानेका छौँ। उनीहरूले पर्सनल रूपमा येशू ख्रीष्टलाई जानेका थिए। तपाईँ र मैले पनि जान्नुपर्छ पर्सनल रूपमा येशू ख्रीष्टलाई मेरो प्रभु भनेर हामीले जान्न आवश्यक छ। र तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ या परमेश्वरका जन हुनुहुन्छ भनेर चेलाहरूले जाने, तर भिडले जान्न सक्ने। उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर जान्न सक्ने, उहाँ चाहिँ परमेश्वरको छोरा हुनुहुन्छ भनेर जान्न सकेन। उनीहरूले चाहिँ के त चमत्कार गर्ने एउटा अगमवक्ताको रूपमा मात्रै उहाँलाई हेरे। एउटा अगमवक्ता जो चाहिँ एलिया होला, होइन, कतिले चाहिँ मोशा, कतिले चाहिँ ठुल्ठुलो अगमवक्ताहरू मध्ये कोही होला, तर होइन, उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ चाहिँ जीवन हुनुहुन्छ। चेलाहरूले जानेका थिए। यूहन्ना 6:35 थाहा पाउन सक्छ, उहाँ चाहिँ जीवनको रोटी हुनुहुन्छ, उहाँ चाहिँ बाटो, सत्य र जीवन हुनुहुन्छ। यूहन्ना 14:6, उहाँ चाहिँ असल गोठालो हुनुहुन्छ, उहाँ संसारको ज्योति हुनुहुन्छ। यूहन्ना 8:12 हामी पाउन सक्छौँ। अनि यो कुरा चाहिँ केवल चेलाहरूले मात्रै जाने, अनि पर्सनल रूपमा जानेका थिए। पर्सनल रूपमा उहाँलाई चाहिँ जानेका थिए। उहाँ चाहिँ ढोका हुनुहुन्छ भनेर जानेका थिए। हाम्रो परमेश्वर यानि येशू ख्रीष्ट चाहिँ ढोका हुनुहुन्छ, जो चाहिँ स्वर्ग अनन्ततामा पुर्याउनु हुने भनेर पर्सनल रूपमा चेलाहरूले चाहिँ उहाँलाई जानेका थिए। यसैले येशू ख्रीष्टले चेलालाई भन्नुभयो, के तिमीहरू पनि मलाई छोडेर जान्छौ? के तिमीहरूले पनि मलाई छोडेर जान्छौ? हामी थाहा पाउन सक्छौँ मार्था र मरियम। मार्था चाहिँ घरको काममा यति साह्रो व्यस्त थिइन्, यति साह्रो व्यस्त थिइन्, तर मरियम चाहिँ येशू ख्रीष्टको पाउमा बसेर येशू ख्रीष्टबाट सुनिरहेको थियो। हेर्दाखेरि मरियम अल्छी देखिन्छ, होइन, अल्छी, केही नगर्ने बसिरहेको। मार्था चाहिँ काम गरेको गरे, ओ एकदम मेहनती देखिन्छ। मरियम चाहिँ येशूको पाउमा बसेर केही पनि नगरेको देखिन्छ। तर वास्तवमा मरियमले रोजेको चाहिँ असल कुरा थियो। यहाँ चेलाहरूले रोजेको असल कुरा छ। चेलाहरूले चाहिँ असल कुरा देखेका थिए। जसरी मरियमले पनि येशू ख्रीष्टभित्र भएको कुरालाई देखेका थिए। उहाँ चाहिँ उद्धारकर्ता हुनुहुन्छ, उहाँ चाहिँ ढोका हुनुहुन्छ, उहाँ चाहिँ बाटो, सत्य र जीवन हुनुहुन्छ भनेर मरियमलाई थाहा थियो र मरियम चाहिँ येशूको पाउमा बसेर सुन्नुहुन्छ। अनि यहाँ पत्रुसले पनि भन्दैछन् कि त प्रभु तपाईँ चाहिँ परमेश्वर हुनुहुन्छ, परमेश्वरका पुत्र हुनुहुन्छ, तपाईँसँग अनन्तका जीवनका वचन छन्, हामी तपाईँमा विश्वास गरेका छौँ, हामीले तपाईँलाई जानेका छौँ भनेर चाहिँ पत्रुसले भन्दैछ। तर ठुलो भिडले उहाँलाई छोड्यो। किन भन्ने गर्दा भिडले चाहिँ आश्चर्य गर्यो, भिडले चाहिँ असल सुन्न चाह्यो। आजको वचनबाट जसरी मार्थाले चाल पाए येशूभित्र भएको येशू को हुनुहुन्छ भन्ने कुरा चिन्नु, आज तपाईँ मैले पनि चिन्नु आवश्यक छ। येशू ख्रीष्ट को हुनुहुन्छ, उहाँ चाहिँ को हो भन्ने कुरालाई हामीले चिन्नु आवश्यक छ। उहाँ चाहिँ सत्य र जीवन हुनुहुन्छ, उहाँ जीवनको रोटी हुनुहुन्छ, उहाँ चाहिँ असल गोठालो हुनुहुन्छ, उहाँ चाहिँ ढोका हुनुहुन्छ जसले त्यो अनन्त राज्य पुर्याउन सक्दछ। जय मसीह यहाँहरू सम्पूर्ण।